हेलो हाई दर्शकवृन्दहरू नमस्कार। यस मिलन साम्पाङ भ्लगमा आज पनि नयाँ भिडियो ल्याइसकेको छु। आज नयाँ भिडियो भन्दा पनि नयाँ रियाक्सन भिडियो ल्याएको छु होइन। विगत 3 वर्ष अगाडि है केदार राई र समिताले आफ्नो भ्लगिङ भिडियोको स्टार्टिङ कसरी गर्नुभएको थियो भन्ने कुरा यस भिडियोमा यहाँलाई देखाउन गइरहेको छु। त्यही भिडियो नै उहाँहरूको टर्निङ पोइन्ट बनिदिएको छ दर्शकवृन्दहरू होइन। मलाई चाहिँ अलिकति चिसो लागिरहेको छ, सो एकदमै सक्साक सुक्सु भइरहेको छ होइन। सो हेर्दै गर्नु होला दर्शकहरू, उहाँहरूले चाहिँ आफ्नो भ्लगिङको कसरी सुरुवात गर्नुभएको थियो र त्यो भ्लगमा चाहिँ मेरो पनि यो फेस देखिएको थिएछ त्यस बेला होइन दर्शकवृन्दहरू। यही टोपी त्यही भएकोले मैले ठ्याक्कै देखि पाएँ अनि देखि पाएपछि मैले यही टोपी लगाएर भ्लगको स्टार्टमै यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। So keep watching.
आज चाहिँ हामी चाहिँ यो नेपालको प्रदेश नम्बर 1 भोजपुरबाट चाहिँ हामी काठमाडौँ जाँदैछौँ। आज हामी यो भोजपुरको सेप्टीमलिङ गाउँपालिका 1 पाङखङबाट म लगायत हाम्रो उमेश भाइ, साथै अगाडिपट्टि हुनुहुन्छ हाम्रो दिवा मामा, हामी तिनजना चाहिँ दिवा राई किराँती हुनुहुन्छ। हामी तिनजना चाहिँ काठमाडौँ जाँदैछौँ विशेष कामले गर्दाखेरि। हामी तपाईँहरूलाई त्यहाँसम्मको यात्रा हामीसँगै तपाईँहरूलाई गराउनेछौँ। यात्रा अवधिभर साथ दिनु होला। बाटो चाहिँ यस्तो छ, अलिक कच्ची छ। हाम्रो उहाँ गाडी चालक दाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले हामीले तुरुन्तै बोलाएर हामीलाई लिन भनेर त्यहाँदेखि यहाँसम्म कष्ट भयो, खेप्दा आइपुग्नु भएको छ भर्खरै मात्र। अचानक आज हामी हिँड्नुपर्ने भयो, किन हामी नभए एक दुई दिनपछि हिँड्ने सल्लाह थियो। हाम्रो फ्लाइटको टिकट नमिलेको कारणले गर्दाखेरि आजै हिँड्नुपर्ने भयो, भोलि मात्रै फ्लाइट मिल्ने भयो, त्यही भएर आजै हामी हिँड्दैछौँ अचानक। अहिले बेलुकी यहाँ चाहिँ बाटोमै रोडमा भलिबल खेल्दै हुनुहुँदो रहेछ साथीहरू, गाउँको साथीहरू। अहिले चाहिँ हामी तिम्मा भन्ने ठाउँमा छौँ। पाङखङ कटेर तिम्मा एउटा गाउँ कटेर अब यो तिम्मा पनि कट्न आँटिसक्यो, यसपछि रिमझिममा आउँछ।
अब लगभग हामी कति
अफरोड, अब लगभग अफरोड चाहिँ आधी भयो है,
आधी
यताको बाटो चाहिँ यस्तो छ, अलिकति भिड जस्तो भिडहरू चाहिँ गइहाल्यो, एकदम भिडहरू छ बाटो चाहिँ एकदम डेन्जर डेन्जर छ बाटो, एकदम खतरा। अब गाडीले हल्लाएर गए, खोलाबाट गाडी गइरहेछ, खोला एकदम खोला छ, खोलाबाट तर्दैछौँ हामी अहिले। खोला टर्निङ काट्न गाह्रो हुन्छ यहाँनिर है।
टर्निङै पुग्दै छैन,
टर्निङ पुग्दै छैन, ब्याक गरेर गर्ने। अहिले चाहिँ हामी ठ्याक्कै यो सेती बगर भन्ने ठाउँमा यो खोलामा ठ्याक्कै आइपुगेका छौँ। अहिले चाहिँ अब यहाँदेखि चाहिँ पिच रोड चाहिँ स्टार्ट हुन्छ यो सेती बगर बिर्प खोलामा। यहाँको हामी पुल चाहिँ तर्न लागिरहेका छौँ, हामी तपाईँलाई त्यो पनि देखाउँछौँ।
15 मिनट।
यो ब्याग ल्याउँदै हाम्रो उमेश भाइ यताबाट यता रहन्छ उहाँ। हामी रहने रुम यही हो आज। यता निनम बोल्नुभयो। निनम हालखबर के छ?
ठिक छ।
सफा गरेको?
हजुर, सफा गरेको।
यता फर्क नि त नि। अब म चस्मा होइन, यो के हो, आँखा यति चाँडै बिग्रेको?
बिग्रियो बिग्रियो।
यति धेरै मोबाइल खेला चाहिँ यस्तै हो, के गर्नु।
हजुर हो।
होइन? यो यता चाहिँ ओहो लु।
हजुर, तपाईँहरूको सेवा गर्दै गरेको।
ओ लु, धेरै धेरै धन्यवाद। अब म देवाले मगाउनु भयो अचानक यो गाउँबाट लिएको अचानक, गाउँबाट लिएको यो अचानक अहिले भर्खर हामीले।
के छ?
ठिक छ नि दाजुजी।
आज हामी यहाँ रहन्छौँ। यता हाम्रो प्रेम राई हुनुहुन्छ।
बाई।
हाई भन्नु न कहाँ बाई बाई भोलि बिहान गर्ने हो।
यहाँ माथिल्लोमा काम थकाएको छु त तेरो गर्छ यता दुई भाइ तल।
हामी यहाँ हामी कुन यो बेडमा हामी?
हजुर, यता।
ए ल, यो बेडमा हामी, यो ठुलो बेडमा चाहिँ हामी।
चप्पलहरूलाई
हेलो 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 साथीहरू, म चाहिँ उमेश कार्की है।
यता हाम्रो उमेश भाइ
हजुर, ऐना हेर्दैछु यहाँ।
ह्यान्डसम छ, ह्यान्डसम।
ठिक छ।
म त यस्तै छु। हामी चाहिँ अब यहाँ खाना खानालाई रेडी हुँदैछौँ।
भ्याइएको छैन। कहिले भ्याउनुहुन्छ बोलाइहाल्नु त।
सबै हुनुहुन्छ खाना रेडी।
पैसा चाहिन्छ 6-7 हजार भन्दा माथि सब्जी त्यही त गराउने 10-20 खर्चमा लाग्छ होला फोनको उ समेत गरेर।
हाम्रो दिवा मामा, त्यसै गरी यता हाम्रो उमेश भाइ, देवा,
त्यो पैसाको टेन्सन होइन, पनि लागेको थाहै छ।
यता हाम्रो मिलन दाई हुनुहुन्छ, मिलन राई पाङ्खाकै हुनुहुन्छ। उहाँ चाहिँ 2-4 दिनदेखि यहीँ हुनुहुन्छ, उहाँको क्लासले गर्दाखेरि आज फेरि भेट हुने मौका मिल्यो। हामी चाहिँ यहाँ खाना
म चाहिँ हातले पो खाने हो, म पनि हातले खान्छु।
देवाले खानुभएको छैन?
म खाइसकेको कि तपाईँ खाइसक्नु भयो?
ए खाइसक्नुभयो? ए
पछि उ गरौँला नि।
कस्तो रहेछ खाना भोजपुरको?
A1।
अनि तल भाले मारेर पोल्दै गर्दा भनेको एउटा झारेर एउटाले पोल्छ।
नातिले त्यसो गर्दै हाम्रो केदार दाई पनि खाँदै हुनुहुन्छ।
केलाउनुहोस् ल, मजाले केलाउ है।
ए
ठिक छ होइन?
जुलाई
कस्तो छ? दामी छ।
लगभग धेरै पछि ब्रोइलरको
मासु खाइयो।
मासु खानु पाइयो, मिठो रहेछ।
हजुर।
धन्यवाद।
न पछि फर्काएर
यहाँ चाहिँ हाम्रो
ए मार न, के हो मऱ्यो कि?
जिउँदो रहेछ हौ। धन्य कुदी गयो।
यहाँ कुखुरा मार्न लागेको मरेन रहेछ, अनि
अब
एकछिन मर्छ।
अर्को हान्नु
यहाँ चाहिँ हाम्रो अर्को भाइले यहाँ कुखुरा बनाउँदै हुनुहुन्छ, अनि यो तित्ते निकालिँदैछ यो चाहिँ खानको लागि।
हान्नु न, एक बार चाहिँ हान्नु नि भाइ।
अनि यो कुखुरा चाहिँ विशेष गरी कोसेली लानलाई काठमाडौँ।
मरेन। ल म यो केलाउँछु।
यो कुखुरा एउटा चाहिँ रेडी हुन आँटिसकेछ।
रेडी भइसक्यो।
यो काठमाडौँ लानुको लागि यो चाहिँ पिस पिस बनाएर फ्राई गरेर अनि चाहिँ डब्बामा हालेर लगिनेछ। हामी चाहिँ अहिले अब आराम गरिसकेका छौँ। हामीले जुन कामहरू सकायौँ, खानाहरू पनि खायौँ, अब हामी सुतिसक्यौँ। हाम्रो उमेश भाइ, हाम्रो दिवास र किराँती चाहिँ माथि हुनुहुन्छ, फिल्म हेर्दै हुनुहुन्छ एकैछिन उहाँले चाहिँ। हामी चाहिँ भोलि बिहान लगभग 5 बजीतिरै उठेर हामी यहाँबाट बाटो लाग्छौँ। तबसम्मको लागि चाहिँ हामी अब सुत्छौँ। हामी बिहान तपाईँहरूलाई निरन्तर त्यहाँबाट तपाईँहरूलाई चाहिँ यात्रा गराउनेछौँ है त। अहिले चाहिँ हामी राति कति बजी होइन?
अहिले 9 बजे।
9 बज्न लाग्यो, ठ्याक्कै 3 मिनट रहेछ 9 बज्नलाई। 9 बजिसक्यो, हामी सुत्छौँ। ठ्याक्कै भोलि तपाईँहरूलाई त्यहाँबाट कन्टिन्यू है त। अहिले चाहिँ हामी तिनजना, हाम्रो देवता किराँती, त्यसै गरी हाम्रो उमेश भाइ लगायत हामी सबै यो भोजपुरको एयरपोर्टमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी लाइनमा छौँ। सामानहरू यहाँ औषधि सेनिटाइजर चाहिँ यहाँ भर्खर यहाँ छरिएको छ।
आज हाम्रो केदार दाई अलि अस्वस्थ हुनुहुन्छ, उहाँलाई अलिक गाह्रो भइराखेको छ, त्यही भएर।
अलिक गाह्रो भएर अघिदेखि कन्टिन्यू हिजो बेलुका कन्टिन्यू गर्न सकिएन। अनि एक्कासी यहाँ आएपछि चाहिँ अलिक एक्कासी रातिबाट अस्वस्थ भएको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई भित्र पनि देखाउनेछ।
हजुर, अलिकति
सायद प्लेनमा चाहिँ अलाउड छैन होला मोबाइल।
हजुर,
अलाउड छ? ए अलाउड छ भने हामी प्लेनभित्र पनि तपाईँहरूलाई हजुर देखाउनेछ।
काठमाडौँ पुगुन्जेलसम्म।
यहाँ चाहिँ अब सबैजना अनिवार्य मास्क अनि त्यसै गरी ग्लोभ्स चाहिँ अनिवार्य रहेछ यहाँ। हामी गेट बाहिर छौँ अहिले, भित्र छिर्नलाई।
तपाईँहरू जाने होइन?
हजुर तिनजनाको
हामी जाने तिनजना। त्यो टिकट उकट भित्रै होला होइन?
के
गाउँमा कसो आउनु तपाईँ?
सामान, तिनजनाको सामान।
राति गाडी हिसाब हिँडेको?
हजुर हिजो तपाईँले कल गरेपछि नि कासी गरेर नि बोलाएर हिँड्यो नि।
तिनजनाको एकैचोटि लिन गाह्रो भन्नुभयो।
हजुर यो चाहिँ भोजपुरको एयरपोर्ट हो, त्यो देख्न सक्नुहुन्छ यो साइडमा एयरपोर्ट।
अनि मालदाइले बोलाएको थियो, उहाँले मालदाइ
अहिले हामी सामानहरू सबै चेक गरेर यहाँ जोखेर बोर्डिङ पास सहित सबै हामी तिनजना यहाँ वेटिङमा छौँ, किन प्लेन आउने वेटिङमा। भोजपुर विमानस्थल यहाँ छ, हामी भित्र छिरिसकेका छौँ। माथि उमेश भाइले चाहिँ आफ्नो सामानहरू ल्याउँदैछ। प्लेनको चाहिँ पर्खाइमा छौँ हामी। आइपुग्नु लाग्यो।
लगभग 15-20 मिनट 25 मिनट आइपुग्छ। अहिले चाहिँ प्लेन आइपुगिसकेको छ, ल्यान्ड हुनु आँट्यो। हामी चाहिँ अब जाँदैछौँ बोर्डिङ पास लगेर जाँदैछौँ।
हजुर धन्यवाद।
अगाडिबाटै कुनामा नमस्कार अरू पनि चढ्दै हुनुहुन्छ पेसेन्जरहरू। हेलो, कस्तो लागिरहेछ?
हेलो हेलो हेलो, एकदम एकदम।
एक वर्षपछि काठमाडौँ गइँदैछ होइन? अहिले हामी ल्यान्ड भइसक्यौँ काठमाडौँ एयरपोर्टमा। काठमाडौँ आइपुग्यौँ। ठ्याक्कै कति बेला आइपुग्यो? 45 मिनट, 45 मिनटमा आइपुग्यौँ। स्टप भइसकेको छ, हामी चाहिँ अब झर्छौँ,
हामी आइपुग्यौँ यहाँ एयरपोर्टमा।
हामी अब झर्छौँ।
हामी एयरपोर्ट आइपुग्यो, भर्खर बस्यो कि?
हुन्छ ल है त है, हामी आइपुगिसकेको छौँ। हामी यो गाडीबाट चाहिँ हामी अब बाहिर निस्किन्छौँ, पर ल्याइदिन्छ क्या बाहिर।
क्या फेरि कुन चाहिँ हो उहाँहरू गर्दैछ त। एक्जिट यता रहेछ। उता जाने नि। फम्की फम जानु है। ऊ मेरो झोला सुरुमा आइहाल्यो। उयो रातो है हाम्रो, उयो कालो हो त, हो त। एउटा आयो र उमेश भाइले निकाल्दैछ। झोला तान्ने जिम्मा तिम्रो है। यो होइन त हाम्रो तान्यो। गुड। क्यामेरा र झोला आएको छ है, यो दुइटै हाम्रो। दुइटै चाहिन्छ कि प्याक चाहिँ अब पोख्ने सामान सबै आओस् ल पहिला हाम्रो होइन। यो छ नि, यो सबै सामान सबै ट्याग चाहिँ यहाँ छ। हाम्रो जम्मा यो ह्यान्ड योसँग गरेर कतिवटा ट्रली त अर्को पनि चाहिन्छ क्या, कि चाहिँदैन? हामी मजाले घर उ गर्नुपर्छ हो। त्यसरी हो, त्यसरी बिस्तारै सामान झर्छ फेरि। उमेश कार्की ब्रोले ट्रली, हामी चाहिँ हिँड्दै
कहाँबाट हो?
ऊ त्यो दिवाबामा जाँदै गरेको थियो। हामी चाहिँ एयरपोर्टबाट बाहिर निस्किँदैछौँ अहिले। होइन चाहिँदैन हजुर, ऊ पर अगाडि यहाँ मान्छे
ट्याक्सी हो, ट्याक्सी।
ऊ पर मामा हुनुहुन्छ क्या? होइन ऊ गरी
बिल काटौँ हजुर, बिल चाहिन्छ हजुरलाई, काटेर ल्याउँछु। चाहिँदैन? ठिक छ, बस्नु।
पक्रिन्छ पक्रिनु त भयो। झोला त लैजाउँ त। अब हामी चाहिँ यहाँबाट यहाँ कारबाट जाँदैछौँ कपनतिर अहिले चाहिँ।
भोक लाग्यो। अब कपनतर्फ फेरि
बिचरा त्यो एकजनाको चाहिँ आएन भने थियो, त्यो बच्चाको आमाको चाहिँ सामान आएछ। यो चाहिँ इन्टरनेसनल हो, यता चाहिँ यताबाट चाहिँ जाने गर्छ।
ल दर्शकबिनहरू, अब यहाँबाट चाहिँ समिता राईको युट्युब च्यानलमा फर्स्ट टाइममा अपलोडिङ गरेको भिडियो सुरु हुन्छ है, हेर्दै गर्नु होला।
यो झरेछ गाइस, झोलामा हालेर लाउनु पर्यो।
समिता भ्लगमा आज चाहिँ हामीहरू कता जाँदैछौँ? अरुण भाइले पनि खिच्दै हुनुहुन्छ यहाँ। लाज पो लाग्यो मलाई बोल्ने।
म चाहिँ सर्ट खिच्नु पऱ्यो। बोल्नु न, बोल्नु।
के
हामी चाहिँ कुकर बनाउन जाँदैछौँ है। कुकर बनाउन हेर्दै गर्नु होला त्यति मात्र।
अघि देखेन, कुकर देखाउनु पर्छ नि त अघि।
अरुण भाइ हेर्नु, साथीहरू क्यामेराले खिच्दै हुनुहुन्छ।
कुकर यस्तो गरेर चाहिँ देखाउँदा पनि लु जाउँ।
अब हामी यता राख्ने।
ए उयो अफ गरेर राख्नुपर्छ नि। के
ए त्यो वाइफाईको के पो भन्छ, ब्याट्री चाहिँ अफ गर्नु भएन रहेछ। अनि अफ गर्दै जानुहुँदैछ अफ गर्नको लागि केदार सरलाई। अरुण भाइले चाहिँ खतरा खिच्दै हुनुहुन्छ अरे क्या। अब हामी हजुर
अर्को दिनु न
काट्ने छैन अर्को यहाँ है।
दाइ।
हेर्दै गर्नु होला।
ए अँ
तलबाट जाउँ, तलबाट यताबाट जाउँ।
अब चाहिँ हामी जाँदैछौँ उता
अलिक छेउमा पक्र न। हो त्यहाँ, हो त्यसरी।
सिलगम चपाउँदै भ्लगर भ्लग भ्लग हरियाली ठाउँ त भयो। म खालि चिकन चलाउँछु नि त।
We are going to the Aran.
School छ यता तलतिर।
केदार सर जाँदै हुनुहुन्छ।
Because regarding the कुकुरको बिल।
ल समिता
अरू भाइ कमेन्ट ए के हारौँ। स्कुल तल यति बनिसकेछ गाइस। स्कुल चाहिँ यतिको भइसक्यो साथीहरू, नयाँ स्कुल बनाएको छ हामीले। अच्छा हावा। अरुण भाइ र केदार सर चाहिँ स्कुल बनेको हेर्दै हुनुहुन्छ। लु आउनु न जग्गा। केदार सर, ओ केदार सर सुन्नु हुँदैछ ढुङ्गाले हान्छ है। ओ केदार सर छिटो आउनु। अरुण भाइले लास्टमै हाँस्नु।
अनि हान्नुहुन्छ ढुङ्गा अनि
केदार सरले हामी चाहिँ चुइचुइ पारेर जाँदैछौँ।
चुई चुई पारेर फटाक फटाक गरेर हिँड्दैछु म चाहिँ, चप्पल पटक पटक गर्दैछ। समिताले खिच्नु लाग्यो मलाई चाहिँ। उसको भ्लग पनि मैले नै खिच्नु पर्ने यार, बोल्दिनु पनि पर्ने, खिचिदिनु पर्ने।
बोलिदिनु पनि पर्छ।
अनि कहाँबाट हुन्छ यसरी? उसले चाहिँ खिच्न अल्छी लाग्ने, यस्तो नि हुन्छ। अनि त्यो चाहिँ त्यसको बारे बनाउने अरे।
त्यो चाहिँ समिता भाउजूले बनाउनु
ल म पनि बनाउने दुईजना बनाउने।
किनकि छोरी मान्छेहरू हुन्छ नि त, के भन्छ अलिक स्पिरिचुअल हुन्छ। हामी भन्दा कि हामी त या होइन होला हौ, हो अरे के हो त्यहाँ मान्छे टिपेर फालेको भनेपछि हो र भन्ने खालको हुन्छ नि त।
हो।
त्यस्तो खालको
यता गाउँबारी अब के भइसकेको छ। ने हो तिम्रो मोबाइल, बोल बोल्दैन यस्तरी।
अनि अब हाम्रो कुकर चाहिँ अस्ति पिकनिक खानु गएको बेला, न्यु इयर मनाएको बेला चाहिँ बिग्रिरहेको थियो कि।
अनि भरे भरे आराम पुगेर मात्रै भन्नु न त।
मैले त भनेको पनि छैन।
बिग्रेको थियो अनि त्यो चुकुलको के पो चुकुल ग्रुप चाहिँ खुस्किएको आएछ।
हिजो देवी पूजा
अनि त्यसपछि हामी बनाउन जाँदैछौँ है।
अस्ति तल्लोमा पकाएछ नि।
सिमसा गाइजहरू हेर्नुहोस् कस्तो राम्रो छ भने,
म चाहिँ आउँछु कि आउँदैन थाहा छैन,
आउन
रातो रातो
अल्छी लाग्न सक्छ कि मलाई भाउजूले।
सिमसाग।
तिमी पनि भ्लग बनाउँदा हुने नि।
सिमसाग चाहिँ खतरा छ दामीको। यहाँ आउँछौँ हामीहरू यता बाटो हो बाटो।
अब हामी आउनु म
अस्ति त थिएन नि एउटै यार।
यहाँ फेरि हामी हिजो अर्को टोल गएको, आज अर्को टोल होइन दाइ।
केदार सर,
हिजो अलिक मासतिर हो, आज
केदार सर लडेको म तपाईँलाई देखाउँछु।
त अझै लास्टमा तल पुछारसम्म छ शेर्पामा
सिमसाग चाहिँ कस्तो रहेछ।
ए तपाईँहरूको पनि शेर्पा बस्ती छ।
टन्नै छ नि।
यो चाहिँ के हो दाइ?
सिमसाग
खोइ
यो त ऊ पो रहेछ होला।
गग्लेट हो।
के भनेको बोजो यो होइन, यी
उखाल्नु त
बोजो ल
किन बोजो
बोजो होइन यो, सुँग न
ल्याउनु सुन्नु लास्टमा सुन्नु, लास्टमा लास्टमा।
यो सुँग न।
ए हो,
अनि बोजो त नि यो,
के हुन्छ खायो भने
यो सिमतिर हुँदो रहेछ त,
अनि आफै बनाउँछ नि यता
के हुन्छ केदार सर?
औषधि।
टन्सिलको औषधि हो।
ए
लिएर आमा म यो साग त यतातिर होइन, अस्ति छाँदै थिएन के,
या यस्तो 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 हुन्छ है कन्टेन्ट दिन थालेपछि चाहिँ मान्छेहरू। म अनि फोटो देखेँ भने, फोटो खिच्ने ठाउँ देखेँ भने यस्तै हुन्छ। तर
म अस्ति लडेको यहीँ हो,
केदार सर यहाँ लड्नु भएको थियो अस्ति, अनि क्यामेराले चाहिँ देखेन नि त।
चिप्लेर लडेको क्यामेरा यहाँ ठडाएको थियो।
भाउजूले खिच्दै हुनुहुन्छ यहाँ हामीलाई ब्लग। भाउजूको पनि च्यानललाई सपोर्ट गरिदिनु होला।
यतातिर त फुली गएछ नि हेर त।
राई कति अरे नम्बर चाहिँ भाउजू?
ए यो दाना झरेर पलाउँदो रहेछ यार।
समिता राई 94। म डिस्क्रिप्सनमा राख्छु। के हो त्यो? ए सिमसाग चाहिँ
ऊ सागको बिउ साग हेर न फुलेको छिपेर क्या यता छ।
सिमसाको उयो फुलेको फुलेको ए फुलिरहेको छ सिमसाग यस्तो कस्तो राम्रो। वाउ
एक साग आउने रहेछ बुढी मात्रामा।
तारिफ हेरौँ, मलाई राम्रो लागेको छैन, भाउजूले वाउ भनिसक्नुभयो।
वाउ कस्तो राम्रो देखिरहेछ
मलाई चाहिँ राम्रो लागेन।
क्लोज भएर राम्रो देख्छ, लङबाट राम्रो देख्दैन कि यो। योमा त क्लोजमा लियो भने त राम्रो देख्छ नि त नि।
उहाँको फेरि स्क्रिन पनि राम्रो छ नि त।
होइन?
गोल देखाइदिन्छ नि।
यता त आलु र मकै सँगै रोप्नुहुन्छ होला है। के हुन्छ?
हेर्दै गर्नु होला। केटा चाहिँ यो घर नि हामीहरू कुकर बनाउनु। किन अरू भाइ चाहिँ हाँस्दै हुनुहुन्छ यहाँ।
भाउजूले चाहिँ ध्यान आकर्षण गराउनुहुन्छ क्या, ढुङ्गाले हानेर हुन्छ।
कस्तो यहाँ त उक्लेको छ होला लाइट।
रहेछ नि त दाइ, किवी त टन्न रहेछ।
ए कति
पुग्न आँट्नु घर हेर्दै गर्नु होला है साथीहरू।
फलेको बेला किवीको फोटो
लड्छु कि क्या
कतिको फल्छ उता?
माउलोमा छ
सानो बुन्नु
मकै गर्नु थालिसकेछ यतातिर त।
बुनु, त्यहीँ बस न एकचोटि।
अन्त चाहिँ मकै गर्नु थालिसक्नु भएछ हो।
हाम्रो त कहिले अब हाम्रो नि त त्यसो त हाम्रो नि गोर्ने बेला भएछ नि, पर्सिदेखि गोर्ने रे।
पर्सिदेखि भन्दा हुनुहुन्छ भन्दै हुनुहुन्छ खै।
पोहोर आउँदाखेरि उ त्यो कुती छोरा सानो थियो नि, पोहोर परा राजासँग आउँदाखेरि
तिमी बस्ती हेर्नु सक्छौ अनि?
हर्ली चाहिँ पुरै यहाँ सानो
नि।
अनि म
हो, कुकुर सानो थियो भन्दै हुनुहुन्छ।
तल हेर्दैछु।
ए
म तपाईँहरूलाई यहाँनिर उयो फलाम कुट्ने ठाउँ ल्याउँछु साथीहरू। यसरी यहाँ कुट्नुहुन्छ क्या, ठ्याङ ठ्याङ। तर मान्छे नै हुनुहुन्न कि क्या हो, बोलाको चाहिँ गोठाला गर्दै हुनुहुन्छ भन्नुहुन्छ।
मस्त नि त्यो त राम्रो फोटो खिच्छु मलाई।
यहाँ चाहिँ सानो बुना छ, क्युट। बुनाको नाम क्या हो? बुनु बुनु बुने बोल्दैन बुनाले।
आमामा कसम अब गइ त गयो नि।
खिच्नु न, बाउजूले खिच्नु
टिभी
ल
रमा गएर चक्लेट पाएर कसले लिएर आयो अरे?
मम्मी।
ल फेरि गाइदेऊ त।
पुरै गरिदियो त नि, जबरजस्ती तानेर हामी खाएछ उनीहरूले त।
खै म तान्दिन, ए आफै फोटो हाल्नेछु।
मैले तानेर
यहाँनिर
ठिक छ भाइसँग हो यो
चाहिँ कुकर
यहाँ चाहिँ
टक्क हालेर
आउनुभयो, बनाउँदै हुनुहुन्छ,
हो भइहाल्छ नि। यही त हो दोब्रिने।
यस्तो हुन्छ, पहिला यस्तो हुन्थ्यो नि है, पहिला यस्तो हुन्थ्यो।
कुट्दै हुनुहुन्छ।
यो त ट्रेडिसनल हो नि त, यो ट्रेडिसनल तरिका उहिलेदेखिको
यो आगो पुगेको चाहिँ मजा लाग्छ नि मलाई।
सरर सरर
हजुर फर्कियो यहीँ घर नै ढक ढक। यहाँनिर चाहिँ लगाइसक्नु भएको छ बनाउनु भएर।
भइहाल्यो नि, हामी चाहिँ परतिर गएको थियौँ भन्नुपर्छ।
गजबै नि।
बनाइसकेपछि के भन्नु पर्ने।
अनि हो नि आएको भएको भए काम हुँदै गरेको भए चाहिँ हुन्थ्यो है।
हामी चाहिँ फर्किँदैछौँ हाम्रो कुकर बनाइसकेर। साथीहरू
भोलि पर्सितिर चाहिँ हुन्छ हौ।
सुखमान आज समिता भाउजूकैमा हेर्नु होला हामीलाई।
जाँदैछौँ जाँदैछौँ उकालोतिर। मेरो यहाँ हात अघि ठोकेर दुखिरहेको
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा
अघि ओह्रालीमा। केदार सरहरू हामी चाहिँ फर्किँदैछौँ गाइजहरू। गले दौडेको त
आलु फुलिसकेको छ नि त यतातिर त।
आलु रोप्दा
गले नि त
यहाँ समिताले चाहिँ गोगुन तानेर खाना आँटिरहेको छिन् होइन, यसको दान।
हामी चाहिँ हेरिरहेको छौँ,
हामी चाहिँ आसमा के अब टिपेर दिन्छ कि दिँदैन भनेर।
हाम्रो आमा आमा हामी बच्चा हो। ल है ल है रुखले तानेर लान्छ है, तपाईँले हाँगाले उचालेर लाग्दिरहेको भयो। ए मान्छे त पछि अरूले खाओस्।
पनि देखिरहेछ।
मोडल तयार हुनुहुन्छ भने यता फोटोग्राफर हुनुहुन्छ। हे उ त्यो बहिनीले उ त्यो दाइ
यहाँ चाहिँ आउँदा आउँदा टन्नै स्ट्रबेरी रहेछ, बाटैभरि फलेको। हाम्रोतिर स्ट्रबेरी यस्तो हुन्छ दर्शकबिनहरू होइन। यी समिताले पनि खाँदैछ, मैले पनि खाँदैछु होइन। स्ट्रबेरी क्या, स्ट्रबेरी यो चाहिँ लोकल, यता यो स्ट्रबेरी मेन लोकल स्ट्रबेरी चाहिँ हो के। हाम्रो रातै फलिसकेको छ अहिले चाहिँ। समिताले खाएको खाएकै, टिपेको टिपेकै, खाएको खाएकै हेर न।
आमामा गाइज
हात यसो देखाउ त हातमा, यस्तो गरिदियो हातमा।
कति झर्छ।
घोप्टेर खाँदैछ, अरू भाइ पनि खाँदैछ त। पल्क्यो कि क्या?